कविता वाचनका निम्ति आग्रह गर्छु उपेन्द्र सुब्बाज्यूलाई।
यही कविता पढ्नु भन्ने साथीभाइको आदेश भयो। साल्दीज्यू एक पद चढाउँ। रक्सी र मायालु छुटेपछि झन् तिर्सना। कसो बाटो भुलेर म फेरि यहाँ भट्टीछेउ आइपुगे। अब सिधा वा बङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्र आइसकेपछि साल्दीज्यू एक ट्वाक चढाउ कि। अस्ति पोरैदेखि छोडौँ त भनेको खै करार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, सिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्र यसो फर्काएर अब यो त बिग्रियो पो भन्छन्। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो एकिन साल सम्बत थाहा नभए पनि पर पर सम्झी ल्याउँदा चोथ्रो घारी हुँदै सिरुबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ। बेसरी मुटु दुखेको नि हुँ अमिलो सम्झना आउँछ। यति मात्र सम्झना छ, हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो। म घाम पर्खेर वर्षौं सुतिरहेँ। अचेत अवस्थामा मेरो आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिम्झेँ। म बिम्झिँदा घाम फेरि अस्ताउन लागेको थियो। छोड्देऊ यस्ता झ्याउ कुरा, साल्दीज्यू अर्को एक पाक थपौँ। खाउँ भन्छन् कोही आफन्त खानै पर्यो, नखाउ है भन्छन् आफ्ना मान्छे, भोलिदेखि खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ, आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र? कुनै रुखको ठुटामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कचक कुचुक पारे नि भो, यो मन पनि मनै जस्तो आजित भएको छ। जित्ने उत्साह हराएपछि हार्न त झनै सजिलो पो रहेछ। हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिए, आखिर अन्तिम हो भनी बेसरी पिए। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगे। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिसकेर यति मातिसकेपछि साल्दीज्यू अब अन्तिम ट्वाक थपौँ कि। सेवा नमस्ते।